मेरो युट्युब च्यानल एकदमै स्वागत छ। मेरो युट्युब च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै विशेष लेटेस्ट न्युज र भनौँ न लिएर आएको छु म। आज पनि आयुष, मेरो प्यारो आयुष भाइ र आयुष एलिजाको लागि चाहिँ भिडियो चाहिँ लिएर आएको छ। मैले बनाएको छु आयुष र एलिजाको बारेमा त होइन, किनभने हाम्रो भाइबारीको बारेमा चाहिँ दुनियाँ दिवानाले जे पाइदियो भनेर मिडियाहरूले, भतुवा मिडियाहरूले भिडियो बनाइरहेको छ नि। यिनीहरूलाई छ नि, यिनीहरूलाई नेपालमा भएर जोगिरहेको छैन। यिनीहरू विदेशमा भएको भए अहिले Dubai, Qatar, Australia, America, Japan, London जहाँ भएको भए यिनीहरूलाई अहिले यिनीहरूलाई मानहानिको यिनीहरूलाई केस लाग्थ्यो। किन थाहा छ? यिनीहरूले जे पाइ त्यही हाम्रो भाइलाई डिप्रेसन गएको छ भनेर ठुल्ठुलो यो भनौँ न मिडियाहरूले, ठुल्ठुलो मिडियाहरूले चाहिँ एलिजा के अरे आयुषलाई यस्तो भएको छ, आयुषलाई यस्तो यस्तो डिप्रेसन गएको छ, आयुष चाहिँ ल डिप्रेसन भयो अरे, आयुषको आमाले गर्दाखेरि, आयुष चाहिँ ल आयुषको बुढीले गर्दाखेरि चाहिँ डिप्रेसनमा गयो अरे, र सानो फुच्चे चाहिँ यसरी गयो अरे, ल अब त्यो के गर्ने होला, कसो गर्ने होला भनेर इन्टरभ्यू दिएर इन्टरभ्यू यसरी भिडियो बनाइरहेको छ नि। यो नराम्रो हो कि यसरी बनाउनु हुँदैन क्या। अर्काको जिन्दगीमा जे भयो भने तिमीलाई के मतलब भने, मेरो भाइको जिन्दगीमा, मेरो बुहारीको जिन्दगीमा तिमीलाई जे भने के मतलब भने, भाइ बुहारीको जिन्दगीमा भने उनीहरू जिइरहेछ, उनीहरूलाई जिउनु दिए क्या, तिमीहरूलाई पनि जिउनु दिइरहेछ उनीहरूले जे गरे पनि। किनभने उनीहरूको जिन्दगी भने सोसल मिडिया मात्रै होइन नि त, उनीहरूको जिन्दगी भने सोसल मिडिया मात्रै होइन। किन भनेदेखिको उनीहरूको जिन्दगी भने अरू पनि छ क्या, बिजनेस छ क्या। अब भाइ त्यत्रो ठुलो घर छ, अहिले एलिजा बुहारी दुबईमा छ, हो दुबईमा छ, अहिले दुबईबाट भ्लग बनाइरहेको छ एलिजा बुहारीले। भाइ चाहिँ अहिले चाहिँ नेपालै छ, नेपालमा बिजनेस छ, भाइको ठुलो बिजनेस कारोबार छ। किनभने भाइको चाहिँ अब भनौँ न लुगाको बिजनेस छ। किनभने अब अहिले गर्मी महिना आइरहेको छ, गर्मी महिनामा एकदम बवाल बवाल आर्टिकल लिएर आइरहेको छ, भाइले भनि नै रहेको छ अब गर्मी महिनामा आर्टिकल लिएर आएको छ, त्यो आर्टिकलमाथि चाहिँ फोकस राख्नु होला भनेर। भाइको बिजनेस चाहिँ नेपालमा मात्रै होइन, काठमाडौँ भ्याली मात्रै होइन, इन्टरनेसनल बिजनेस छ। दुबईमा, कतारमा, साउदीमा नि भाइको लुगाको चाहिँ डिमान्ड छ। त्यहाँ मात्रै होइन, Australia, America, Japan, UK, Canada, लन्डनमा समय भाइको चाहिँ एउटा भनौँ न इन्टरनेसनल बिजनेस छ। भाइले चाहिँ सामान पुऱ्याउने यताबाट कोरियरलाई हालेर सामान जसले अर्डर गर्छ त्यसलाई यसरी पुऱ्याउँछ। भाइको कति क्रेज छ। तिमीहरू भाइलाई बदनाम गर्ने खोज्ने, तिमीहरूले भाइलाई जे पाइ त्यही भनेर बदनाम गर्ने खोज्ने हा मिडियाहरू, तिमीले भन्दा भाइलाई केही बदनाम हुँदैन। किन थाहा छ? भाइ यस्तो मान्छे हो कि तिमीहरूले भाइलाई भेटेको छैन, भाइलाई तिमीले जानेको छैन, तिमीले भेटेपछि त्यस्तो भिडियो बनाउँदैन क्या भाइलाई। किनभने भाइ भने एउटा राम्रो मान्छे हो, स्वस्थ र भनौँ स्वस्थ र अनि के अरे स्वस्थ अनि हेल्दी अनि भनौँ न कसैलाई पनि त्यस्तो नसोच्ने राम्रो मान्छे हो क्या। तिमीहरू जस्तो होइन क्या, जे मलाई आयो त्यो भिडियो बनाइदिए। कहिले आयुष र एलिजा छुट्टी नै लाग्यो अरे, न आयुषलाई त एलिजाले अनफलो गर्यो अरे, अनफलो गरोस् फलो गरोस्, कहिले त रिङ लाएन अरे, आयुषले ध्यान लाओस् नलाओस्, त्यो उनीहरूको दुईजना बिचको कुरो हो क्या। यसमा तपाईँ, हामी र अरू यो हेटर्सहरू त्यहाँभित्र छिर्नु कोसिस नगरे हुन्छ। किनभने उनीहरूको दुईजना बुढाबुढीको कुरा हो यार, जेसुकै भए पनि भाइले नि भनिरहेको छ नि, म सधैँ चाहिँ सोसल मिडियामा आउनु त भ्याउँदैन। किनभनेदेखिको मेरो पनि बिजनेस छ, मलाई पनि अलिकति थकै लाग्छ, कहिलेकाहीँ भ्या बेला त म आएर बनाइदिन्छु तपाईँहरूको गुनासो भएर चाहिँ मैले आज चाहिँ यो भिडियो बनाएको भनेर मैले भिडियो पनि हालिरहेको छु साथीहरू। तपाईँ भाइले चाहिँ मैले एउटा भाइलाई त मैले भनेको थिएँ क्या, साँच्चीकै भाइलाई त के भएछ भाइ, यसो गएर बुझ न, मलाई त किनभने भाइ त्यस्तो डिप्रेसनमा गएको जस्तो त लाग्दैन, किनभने त्यस्तो भनौँ न भाइको हिम्मत धेरै छ, त्यो भाइलाई भनौँ न पढाइ लेखाइ धेरै छ, त्यस्तो मेन्टल त्यस्तो डिप्रेसनमा जाला जस्तो त लाग्दैन है मलाई। किन डिप्रेसनमा जाने जस्तो, किन भाइले अर्का कुरा मेन मेन कुरा अर्का कुरा सुन्दै सुन्दैन, अर्का कुरा नसुनेपछि त्यस्तो कुरा हुँदै हुँदैन, केही कुरा मनमा लिँदै लिँदैन भाइले, त्यस कारण त्यस्तो त होइन होला भाइ, एकताल जाऊ भनेर मैले त्यो एउटा भाइलाई पठाएको थिएँ र भाइले गएर चाहिँ भाइले राम्रोसित चिनेको थियो कि त्यो भाइले चाहिँ गएर चाहिँ बुझेर चाहिँ भिडियो बनाएको छ, भ्लग पनि बनाएको छ ल त्यो भाइले भनेर आयुष भाइले चाहिँ। त्यस कारण गर्दा आयुष भाइलाई केही पनि भएको छैन। यो नराम्रो भिडियो बनाउने अर्काको बारेमा तपाईँ छोड्नु क्या साथीहरू, भन्नु यो हेटर्सहरूलाई पनि साथी नै भन्छु म, किनभने मेरो दाजुभाइ त्यही हो, आफ्नो नभए पनि अरू त हो नि त, दाजुभाइ हो नि त होइन, एउटै मुलको भएपछि दाजुभाइ पऱ्यो। त्यस कारण नराम्रो भिडियो नबनाउनु होला, राम्रो भिडियो बनाउनु होला। बरु भाइको आर्टिकल आइरहेको छ अहिले, त्यसको माथि भिडियो बनाउनु होला, किन्नु होला सबैजनाले होइन। आर्टिकल आइरहेको छ, गर्मी महिनाको टी सर्टहरू आइरहेको छ, किन्नु होला साथीहरू, बबाल बबाल आइरहेको छ होइन। भाइलाई माया गर्नु होला, भाइलाई एकदम सपोर्ट गर्नु होला, जसरी नै पहिला माया थियो माया गर्नुभएको छ, अहिले पनि त्यसरी नै माया गर्नु होला र सपोर्ट गर्नु होला। तपाईँले माया गर्छ भन्ने मलाई चाहिँ एकदमै ठुलो आशा लागेको छ, किनभने तपाईँले चाहिँ भाइलाई एकदम माया गर्छ। किनभने भाइको बोली हेर्नु कस्तो नरम खालको बोली छ, बरु मेरो बोली अलिकति रुखो छ, किनभने मेरो बोली नै यस्तो हो क्या साथीहरू, पहिलादेखिको यस्तो हो। किनभने अब नेवार भएर हो कि होइन, मेरो त मोमो चाहिँ छैन मेरो बोली चाहिँ, तर मेरो बोली यस्तै नै हो क्या साथीहरू। म जस्तो भित्रबाट देख्छु बाहिर पनि त्यस्तै हो क्या म। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, भाइलाई सपोर्ट गरौँ साथीहरू। जो यो हुन्छ नि यो कुमार, राजकुमारहरू, यो अब तुलसा, उमेश, दीपक, राजकुमार, ऋतिक, रोशन, राजीव, यो नितेश, यिनीहरूले चाहिँ नराम्रो भिडियो चाहिँ नबनाऊ क्या। तिमीहरू बनाए पनि राम्रै बनाउ न, के फरक पऱ्यो र? राम्रो भिडियो बनाएर तिमीहरूलाई कसले छेक्छ? न एलिजाले छेक्छ, न आयुषले छेक्छ, न कसले नै छेक्छ। तिमीहरूलाई जब नराम्रो भिडियो बनाउँछ र त आयुषको भनौँ न सपोर्टर धेरै छ, आयुषको सपोर्टर धेरै छ, एलिजाको सपोर्टर धेरै छ र तिमीहरूलाई गाली गरेर अनि भिडियो बनाउँछ, नराम्रो नगर भनेर भिडियो बनाउँछ। तिमीहरूलाई सम्झाउनलाई भनेको हो त्यो, बुझिस्? तिमीहरूले भनौँ न, तिमीहरूको छोराको भिडियो, छोरीको भिडियो, बाउको भिडियो अर्काले त्यसरी बनाए जे पाइदियो भनेर तिमीहरूलाई कस्तो लाग्छ? दुःख लाग्छ नि? हो, त्यस्तो भयो, त्यस्तो हो कि माया गर्ने मान्छेलाई कसले के भन्दाखेरि चित्त दुख्छ क्या। किनभने आयुष एलिजाको हाम्रो भाइ बुहारीको धेरै ठुलो क्रेज छ र एउटा सोसियल मिडियामा एउटा नाम राखेको मान्छे हो क्या, क्लब हाइलाइटमा भएको मान्छे क्या। त्यस कारणले गर्दाखेरि त म भन्छु तिमीहरूलाई मिडियाहरूलाई नि भन्छु क्या, मिडिया भाइहरू सुन मेरो कुरा, नचाहिने भिडियो बनाउनु छोड, किनभने नचाहिने भिडियो बनायो भने तिमीहरूको भिडियो कसले पनि हेर्दैन त, मिडियालाई कसले पनि पत्याउँदैन क्या। किन थाहा छ? जे पनि भिडियो बनाएर हालिदिएछ, नभएको कुरा नि भनिदिएछ। मिडिया भने यस्तो प्लेटफर्म हो कि साथीहरू होइन, पहिला चाहिँ भनौँ न हामीले समाचार हेर्थ्यौँ मिडियामा होइन, मिडिया भने यस्तो हो कि ल राम्रो कुरा भन्छ, फलाना ठाउँमा यस्तो भयो, फलाना ठाउँमा यस्तो भयो। अहिले नभएको ठाउँमा पनि बाघ पहिरो गएको छ भने लगाइदिएको छ, नभएको ठाउँमा पनि बस उल्ट्या भने लगाइदिएको छ, नभएको ठाउँमा पनि यस्तो भयो भने लगाइदिएको छ। मान्छेले हेर्छ, पत्रिकामा हेर्छ, भनौँ न छापिन्छ जे पाइ त्यही, अनि तपाईँको मोबाइलमा हेर्छ, न्युज हेर्छ, ऊ यस्तो भइसक्यो फलाना ठाउँमा भने त कहिले यस्तो भइसक्यो त, अब यस्तो अब 6 रेक्टर भइसक्यो लाग्छ, 8 रेक्टर भइसक्यो ला, यत्रो भयो उस्तो भयो भने लगाइदिने, जे पाइ त्यही बोलिदिने यार। तिमीहरूले चाहिँ यस्तो हो क्या, सानो पाद्यो रे भने नि ए फलानी हगेर नि त यार, त्यहाँ त्यसले मेरो आँखा अगाडि हो यार, मैले त देखा भने जस्तो तिमीहरूले चाहिँ पार्नु खोज्छौ क्या। त्यस कारणले गर्दाखेरि मिडिया भएपछि चाहिँ के भन्नु चाहन्छु भने नि, भएको समाचार भएको कुरालाई मात्रै भने कि अनि मिडियालाई विश्वास गर्छ जनताले। मिडियालाई नै विश्वास नगरेपछि त जनतालाई त अलिक गाह्रो होइन। जनताले त समाचार भनौँ न एकदम हेर्ने भनेको, न्युज हेर्ने भनेको मिडियाले नै नचाहिने नचाहिने कुरा छापिदिने, जे पाइ त्यही छापिदिने, भाइरलको लागि पैसा आउँछ भनेको लागि ठुल्ठुलो च्यानलहरू छ नि हो। त्यस कारणले म के भन्नु चाहन्छु साथीहरू, राम्रो कुरा छाप्नु होला र तपाईँलाई फेरि जनताले अलिकति विश्वास गर्दैन भन्ने म चाहिँ चाहन्छु है साथीहरू। तपाईँलाई कस्तो लाग्छ, राम्रो गर्ने नराम्रो गर्ने, अब तपाईँको च्यानलमा तपाईँकै के हो, तपाईँलाई कसरी आफ्नो च्यानल ग्रो गर्ने, कसरी राम्रो गर्ने तपाईँलाई पनि थाहा होला। त्यस कारणले गर्दा राम्रो राम्रो कुरा मात्रै छाप्नु भन्छु। म त के भन्छु नि, मेरो जो जसले मेरो भिडियो हेरिरहेको छ नि, अङ्कल आन्टी दाई भाइ दिदी बहिनी सबैजनालाई के भन्नु चाहन्छु नि, आयुष भाइलाई र एलिजा बुहारीलाई जहिले नि सपोर्ट गर्नु र के भन्नु चाहन्छु भने जाँदा जाँदै साथीहरू भएको भिडियो मात्रै बनाउनु क्या, भिडियो बनाउनु कसले छेक्छ भने मेरो बारेमा भिडियो बनाउनुहोस्, मैले छेक्छ तपाईँलाई, बनाउनुहोस्। तर मलाई गाली गरेर, मलाई होच्याएर, मलाई डोमिनेट गरेर भिडियो बनायो भने मैले भोलि चाहिँ तपाईँलाई मानहत्याको मुद्दा त तपाईँलाई मैले लगाउनु हुन्छ। मैले तपाईँलाई चाहिँ मलाई जे पाइ त्यही भनेर यसरी भिडियो बनायो, मलाई यस्तो गाली गरेर भिडियो बनायो भनेर मैले तपाईँलाई हालेँ भने तपाईँको च्यानलसम्म रोकाउ हुन्छ, च्यानल उड्छ, तपाईँको च्यानलसम्म उडेर चाहिँ तपाईँको भनौँ न वर्षको मेहनत खेर जान्छ र त्यस कारणले गर्दाखेरि केही भिडियो बनाउनु छ भने मान्छेलाई राम्रो भनेर बनाउनु होला होइन। किनभने म त के भन्छु भने पृथ्वी गोलो छ साथीहरू, आज मेरो पालो, भोलि तपाईँको पालो, पछि अर्को पालो भने जस्तो साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, सपोर्ट गर्नु होला आयुष र एलिजा जो जसले मन सपोर्ट गर्नु होला साथीहरू भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। होइन, मैले केही गल्ती बोल्यो भने, केही गल्ती अब बोल्दा बोल्दा मेरो पनि यो हार्न भएको जिब्रो कहिले काहीँ लडबडिन्छ, बोल्छ, राम्रो बोल्छु भन्दा पनि कहिले काहीँ नराम्रो बोल्छ, कहिले काहीँ अब राम्रो बोलिरहेको ठाउँमा पनि नराम्रो सुन्छ तपाईँले, नराम्रो लाग्छ तपाईँलाई। त्यसको लागि म दुई हात जोडेर मुरी मुरी माफी माग्न चाहन्छु। मैले केही गल्ती बोलेको छ भने साथीहरू माफी मागिदिनु होला र पुरा भिडियो हेर्नु होला। मेरो मैले भिडियो बनाउँछु, पुरा भिडियो हेरेपछि मात्रै कमेन्ट र म्यासेज गर्नु होला साथीहरू भन्न चाहन्छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू।